स्वागत छ नेपाल बिम्बको प्रस्तुति निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी कसैको पनि पक्षमा कुरा गर्दैनौँ, न त विपक्षमा नै कुरा गर्छौँ। तर देश, जनता र यो समाजका कुरा आयो भने हामी अलिअलि निष्पक्ष नहुन पनि सक्छौँ, भइदिँदैनौँ। आज यस्तै कुरा गर्न हामीसँग हुनुहुन्छ जस्मिन ओझा। धेरैलाई उहाँको चिनारी आवश्यक छैन, तर छोटकरीमा भन्नुपर्दा नेपालमा जेनजी आन्दोलनको जग बसाल्ने युवामध्ये एकजना जस्मिन ओझा पनि हुनुहुन्छ। धेरै न्याय नपाएका, अन्यायमा पिल्सिएकाहरूलाई न्याय दिलाउने अभियन्ता पनि हुनुहुन्छ जस्मिन ओझा। त्यो पछि आफै पेसाले वकिल हुनुहुन्छ जस्मिन ओझा। सबैभन्दा पहिले त म हाम्रो स्टुडियोमा जस्मिन ओझालाई स्वागत गर्छु।
हस्, धन्यवाद।
यहाँलाई म के भनौँ, छोरी जस्तो पनि हुनुहुन्छ, बहिनी जस्तो पनि हुनुहुन्छ, तिमी भनौँ तपाईँ भनौँ, के भनेर सम्बोधन गरौँ? पहिला
हजुरलाई जे जे कम्फर्टेबल हुन्छ जे त्यही भन्दा हुन्छ।
है तिमी आए पनि नरिसाउनुहोस्, तपाईँ आए पनि नरिसाउनुहोस्। त्यसो भए
प्रोफेसनल्ली हेर्ने हो भनेदेखि त तपाईँ नै भन्छन् क्यारे।
है कहिलेकाहीँ अब यसो आफ्नो छोरी जस्तो मान्छे देख्दाखेरि मुखबाट ठ्याक्क तिमी भनेर आउन सक्ला भनेर।
हजुर। हजुर हजुर।
अनि तपाईँ यो उमेरमा यो देशको सत्ता उलटफेर गर्ने सीमित केही व्यक्तिमध्ये एउटा,
हजुर। अब खुसी, खास खुसी पनि छैन, दुखी पनि छैन।
आज खुसी हुनुहुन्छ
अहिले हामी सबैजना we are in a fragile condition. हामी अहिले भर्खरै नयाँ सरकार आएको छ। सरकार परिवर्तन भएको र उहाँहरूले सत्ता सम्हाल्नु भएको पनि धेरै दिन भएको छैन। त्यो भएर उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा हेर्न बाँकी नै छन् र हामी निहालिरहेका छौँ।
भने अहिले तपाईँ प्रतिपक्ष जस्तो हुनुहुन्छ, कामको आधारमा समर्थन र विरोध गर्ने।
र हजुर हो, प्रतिपक्ष। हामी सडकमा छौँ र सडक जहिले पनि स्वतन्त्र हुन्छ। लोकतन्त्रको सबैभन्दा बलियो जग बसाल्ने ठाउँ सडक हो। त्यसैले अहिले हामी प्रतिपक्षको रूपमा भूमिका निर्वाह गरिरहेको छौँ। तर प्रतिपक्ष मात्र नभनौँ, एउटा जिम्मेवार प्रतिपक्ष जसले समालोचना गर्छ र त्यही हामीले अहिले अध्ययन गर्ने, उहाँहरूले राम्रो काम गर्नुहुन्छ भने हामी प्रशंसा पनि गर्छौँ। अहिलेसम्म उहाँहरूले गरिरहेको काम त त्यस्तो नराम्रो नै गरिहाल्नु भएको त केही छ जस्तो चाहिँ लाग्दैन।
हामीलाई पनि लाग्दैन।
हजुर।
अलि सुरु सुरुमा अलिकति तातो तातो रगत, तातो तातो जोस देखाइरहनु भएको छ, त्यो अझ 5 वर्षसम्म चलोस् भन्ने त हामी पनि चाहन्छौँ।
हजुर। हो।
तर तपाईँले सुरुमै अब यो जब जुन तरिकाले जेनजी आन्दोलनको अवतरण हो त्यसलाई अस्वीकार गर्नुभएको थियो,
हजुर।
सुशीला कार्की सरकारलाई शुद्ध समर्थन गर्नुभएको थिएन र यही संविधानभित्र बसेर यो देश बन्दैन भनेर भन्नुभएको थियो।
हजुर।
आज पनि त्यो कुरामा अडिग हुनुहुन्छ।
संविधानभित्र बसेर बन्दैन भने होइन, संविधानभित्रै रहेर चाहिँ देश
अनि संविधानमा परिवर्तन चाहियो नि त, उही संविधानमा
होइन होइन, यस्तो हामीले के भनेको भन्दाखेरि नेपालको जे जे विकल्प खोज्नुपर्छ संविधानभित्रैबाट विकल्प खोज्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो स्ट्यान्ड हिजो पनि थियो, आज पनि छ र सदैव रहिरहन्छ। एउटा कानुनको विद्यार्थी हुँदै गर्दाखेरि मैले सबैभन्दा मान्ने भनेको नै यो नेपालको संविधान हो र नेपालको संविधानलाई एउटा संविधान मात्रै भए, एउटा किताब जस्तो मात्रै भएर नहेरेर चाहिँ यो 2062-63 को आन्दोलन यसले समेटेको छ, यसले थारूहट आन्दोलनको मुद्दा बोकेको छ, यसले मधेस आन्दोलनको मुद्दा बोकेको छ, यसले मुस्लिम आन्दोलनको मुद्दा बोकेको छ र यो चाहिँ समग्रमा भन्ने हो भने यसले समावेशिताको कुरा गर्छ।
र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक बनाउनको लागि चाहिँ यो संविधानले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो हामीलाई लाग्छ। त्यो भएर हामी यही संविधानभित्रबाट विकल्प खोज्नुपर्छ र संविधानभित्र भएका कानुनहरू फेरबदल गर्ने भन्दा पनि केही कानुन, केही ऐनहरू छन्, ऐनहरू फेरबदल गर्नुपर्ने जरुरी छ। तर ओभरअल हेर्ने हो भनेदेखि संविधान नराम्रो होइन, किन भन्दा नेपालको संविधानले विकास नगर भनेको छैन।
होइन, संविधान व्यवस्था त आफैमा खराब हुँदैन, थाहा छ।
हजुर हजुर
त्यसलाई सञ्चालन गर्ने सञ्चालकहरू खराब भयो भने खराब हुने हो।
हजुर
तर पनि के थियो भन्दाखेरि हिजोको दिनमा मैले थाहा पाएसम्म झन्डै 200 जना अन्यायमा परेकाहरूको यहाँले मुद्दा सडकबाट उठाउनु भयो।
हजुर।
यदि यो व्यवस्था, यो संविधानमा सबै कुरा हुँदो हो त त्यो सडकमा आउनु पर्थ्यो।
यो चाहिँ कस्तो हो भन्दा यसलाई हेर्दै गर्दाखेरि चाहिँ सडकमा नआइकन न्याय नपाउने एउटा प्रणाली बसिसकेको रहेछ कि, एउटा स्ट्रक्चरै त्यही बसिरहेको छ होइन। लामो समयदेखि उहाँहरू किन सडकमा आउनुभयो त भन्दाखेरि सडकमा नआइकन उहाँहरूको आवाज सुनिएन, त्यो लाउड भएन, त्यो एउटा मासमा उहाँहरूले भोगेको अन्याय मान्छेहरूले थाहा पाएनन्, त्यो भएर पनि उहाँहरू सडकमा आउनु पर्यो। संविधान सही हुँदाहुँदै पनि संविधानमा लेखेका कानुनहरूमा पनि सजाय दिनुपर्छ भन्दा भन्दै पनि बायस भएको कारणले गर्दाखेरि, नेपोटिजम फेभरिटिजमका आधारमा डिसिजनहरू गर्ने भएका कारणले गर्दाखेरि उहाँहरू सडकमा आउनु परेको। र हामीलाई चाहिँ यो सरकारसँग पनि के अपेक्षा छ भन्दाखेरि जो त्यो मोर देन 200 सर्भाइभर्सहरूको केसेस हेरिरहँदाखेरि मैले भोगेको कुरा चाहिँ एउटै कमन कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरूले चाहिँ जहिले पनि आफूले कुनै पनि मुद्दा बोलिरहँदाखेरि साइबर बुलिङमा पर्ने होइन, र भोलि मलाई यो समाजले स्वीकार्ला कि नस्वीकार्ला भन्ने दोधारमा पर्दै गर्दाखेरि पनि उहाँहरूले होइन मैले यो मेरो यो लडाइँ लड्नुपर्छ भनेर उहाँहरू आउनुभयो।
अहिले त देशै त्यस्तो बन्यो झन्।
हजुर
भर्खर एकजना बहिनीले त्यस्तै साइबर बुलिङको शिकार भइरहनु रहेछ।
हो हो अमिषा हजुर।
आफ्नो आस्थामा बस्दा त्यो व्यवस्था भएन नि त, त्यो मर्यादा भएन अथवा राजनीतिक संस्कार भएन नि त।
हो, सबैजनाले आफ्नो समर्थकहरूलाई होइन, जो जो आफूसँग हुनुहुन्छ उहाँहरूलाई के भनिदिनु पर्यो भन्दाखेरि उहाँहरूले चाहिँ अब खुलेरै तपाईँहरू यदि मेरो समर्थक हो भनेदेखि तपाईँहरूले यस्तो गाली गलोज यस्तो खालको अभिव्यक्ति चाहिँ प्रयोग नगर्नुहोला। यदि प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईँ मेरो पार्टीको सदस्य हुनुहुन्न, तपाईँ मेरो समर्थक होइन भनेर उहाँहरूले भन्न सक्नुहुन्छ त। उहाँहरूले आजसम्म त्यो त भनेको सुनिएन। यदि त्यो भन्नुहुन्छ भनेदेखि त सायद यी चिजहरू कम हुन सक्छन् होला।
यो
र सोसाइटी त्यसरी नै ड्राइभ भइरहेको छ अहिले चाहिँ।
अहिले पनि त्यस्तै छ जस्तो यहाँलाई लाग्दैन? जस्तै हो, अहिले धेरै ठुला बडा समातिएका छन्, सरकारको कामको हामीले प्रशंसा गर्नुपर्छ।
हजुर
तर यहाँले नै उठाउनु भएको, यहाँ पनि संलग्न हुनुभएको निर्मला पन्तको
हजुर हजुर
कहिले न्याय पाउलिन् निर्मला पन्तले? अब न्याय पाउलिन्। हामीले कतिसम्म देख्यौँ भन्दाखेरि निर्मला पन्तको हत्यारा को हो, बलात्कारी को हो भनेर सार्वजनिक रूपमा बोल्न आउने व्यक्ति पागल करार गरियो यो देशमा, यहाँलाई पनि थाहा होला। भनेपछि अब उसले न्याय पाउलिन्?
हजुर हो। अब निर्मला पन्त एउटा कथा बनेर निर्मला पन्तहरू जस्ता धेरै पात्रहरू यो समाजमा छन्। उहाँ एउटा उदाहरण मात्रै हो मैले देखेको होइन। यो चाहिँ कसरी म्यानिपुलेट हुन्छ भन्दाखेरि यो न्याय प्रणाली चाहिँ जब निर्मला पन्तको घटनाक्रम सुरुवात हुँदादेखि नै मलाई अलिअलि सिन याद छ, त्यो धेरै अगाडिको घटना हो, त्यो भएर धेरै चिज त मलाई याद नहोला, तर जति चिजहरू याद छन् उसको घटना घट्ने बित्तिकै त्यो प्रहरीले जानेर वा नजानेर निर्मलाको लुगा खोलामा लगेर पखालिएको, त्यहीँनिरबाट उहाँको सर्टेन प्रमाणहरू नष्ट भएको, त्यसपछि पटक पटक विभिन्न व्यक्तिहरूलाई चाहिँ यो मिडियामा ल्याइरहेको, मिडिया ट्रायल गराउन खोजिएको, र
सबै नष्ट भयो। गलत व्यक्तिलाई फसाउन खोजिएको।
हो, त्यस्तो त्यस्तो देखिरहेको थियो नि त त्यतिखेर। हाम्रो प्रहरीहरू पनि त्यतिखेर उहाँहरूलाई पनि प्रशासनिक कारवाही भयो प्रहरीभित्रैबाट पनि, होइन?
तर मैले एक दुईजना प्रहरीसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने हामीलाई हत्याराको थाहा छ तर हामी समात्न सक्दैनौँ भनेर मैसँग भन्नुभएको छ।
हजुर।
त्यो यहाँलाई पनि थाहा होला नि त, होइन?
हजुर। अब कुनै पनि प्रमाण नभइकन यही हो हत्यारा भनेर मैले भन्न त मिल्दैन, होइन? तर के चाहिँ हो भन्दा जोशी जोसुकै होस्, चाहे त्यो पावरफुल व्यक्ति होस् वा नर्मल भुइँ मान्छे होस्, गलत गर्छ भने त्यो व्यक्ति सजायको भागीदार त हुनुपर्छ।
तर भोलि अर्को कुनै चेली निर्मला त बन्नु भएन नि त।
अहिले नै हेरेछु न, इनिसा विकको विषयमा पनि आन्दोलन भइरहेको छ माइतीघर मण्डलामा, अझै उहाँहरू आन्दोलनरत हुनुहुन्छ।
व्यवस्थामा कडाइ हुनु पऱ्यो नि त।
यो घटनाहरू जसरी विकसित हुँदैछन्, जसरी यो घटनाहरूलाई चाहिँ ढाकछोप गर्न खोजिँदैछ, जसरी लिएर आइन्छ, अझ धेरै महिलाहरू चाहिँ झन् धेरै असुरक्षित हुनुहुन्छ जस्तो लाग्छ कि। हिजो अस्ति भर्खर पनि सागर लम्सालको विषयमा जसरी सङ्गमजीले लेख्नुभयो फेसबुक स्ट्याटस मार्फत, होइन?
आयो। अब त कस्तो भयो भन्दा एउटा सेलिब्रेटी यस्तो आरोपमा फस्यो भने एउटा बथानले ती जो पीडित छन् उसलाई नै पेल्ने।
हजुर।
हिजो हामीले सन्दीप लामिछानेकोमा यो कुरा भोग्यौँ, आज सागर लम्साल उहाँको कुरामा पनि त्यही बेहोरिरहेछन्।
यो यस्तो छ, कस्तो छ भन्दाखेरि हाम्रो सोसाइटीको जुन एउटा स्ट्रक्चर छ नि, समाजभित्रको स्ट्रक्चर त्यसरी नै ड्राइभ गरिएको छ, होइन? एउटा पितृसत्तात्मक सोच भनेर जुन यसैलाई त भन्ने होला नि त हामीले, एउटा छोरी मान्छेलाई छोरी भइसकेपछि कस्तो हुनुपर्छ भनेर बनाइएको एउटा चरित्र र छोरा हुँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ कस्तो हुनुपर्छ, उसलाई जबरजस्ती छोराहरू चाहिँ बलियो हुनुपर्छ, छोरीहरू चाहिँ कमजोर हुन्छन् भनेर बच्चैदेखि तिमीहरू चाहिँ अलिकति कमजोर हुन्छौ भनेर कमजोर मानसिकताका साथ हुर्काइएको भएको कारणले गर्दाखेरि पनि उहाँहरूले कति धेरै कुराहरू सम्बोधन गर्न खोज्दै गर्दाखेरि पनि, उहाँहरू बाहिर आउन खोज्दै गर्दाखेरि पनि यी सबै कुराहरूले गर्दाखेरि उहाँहरूलाई रोकिरहेको जस्तो हामीलाई महसुस हुन्छ।
यहाँले उठाउनु भएको कुरा विगतमा महिलाको मात्र थिएनन्, उखु किसानका पनि थिए, विभिन्न पीडितका थिए, होइन?
हजुर। हो।
भनेपछि अब म फेरि एकपटक त्यही जेन्जी आन्दोलनमा फर्केँ, जहाँ जेन्जी आन्दोलनको अवतरण भयो र यो प्रतिनिधि सभा मात्र विघटन गर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री मात्र बनाउने भनेर एउटा अर्ली इलेक्सनमा गयो मुलुक प्रतिनिधि सभाको।
हजुर।
त्यो नै गलत थियो भन्ने मेरो भनाइ। किन भन्दाखेरि यस्ता कति कानुन अहिले हामीले बनाउन पाएनौँ, संविधानै संशोधन गर्नुपर्ने कानुन हामीले बनाउन सकेनौँ।
हजुर। हजुर। हजुर।
जनताले त 2/3 दिए पनि सकिँदैन रहेछ नि त। खर्बौँ हामीले नोक्सान मात्र गऱ्यौँ, बरु 2 वर्ष कुर्दै भए त हुन सक्थ्यो केही भनेर देश बन्थ्यो होला भन्ने यहाँलाई लाग्दैन।
हजुर।
अब त्यो
हामीले हिजोको दिनमा जब सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर अगाडि सारिरहेको थियो, सारिरहँदाखेरि पनि हामीले संविधानभित्रैबाट विकल्प खोज्नुपर्छ है, त्यसको लागि संसद विघटन एउटा सल्युसन होइन, यो गुड सल्युसन हुन सक्दै सक्दैन भनेर हिजो पनि हामीले भनेका हौँ। बरु हामीले त ल तपाईँहरूले इन्डिपेन्डेन्टै खोज्ने, नयाँ पात्रै खोज्ने हो भने ल प्रेम सुवाललाई बनाइदिउँ न त, त्यसो भने प्रधानमन्त्री। नयाँ पात्र खोज्ने हो भने सोभिता गौतम, तोसीमा कार्कीहरू हुनुहुन्छ, उहाँहरू नै बनाइदिए पनि भयो
महावीर पुनै रहेछन् नि अझ लायकका पात्र।
भनेर हामीले भनिरहेका थियौँ। तर त्यो भन्दै गर्दाखेरि पनि देश त्यतिखेर जुन अवस्थामा थियो त्यो अवस्थामा नेपालको संविधानलाई बचाउनको लागि र संवैधानिक यो डेमोक्रेसी बचाउनको लागि, लोकतान्त्रिक मुलुक राखिरहनको लागि पनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुको विकल्प थिएन। किन भन्दा हिजो जुन अवस्थामा मुलुक थियो त्यो अवस्थामा उहाँहरूले भनिरहनु भएको थियो कि जो जो व्यक्ति सांसदमा हुनुहुन्थ्यो त्यतिखेर पार्लियामेन्ट्रियनको रूपमा आफूले आफूलाई रिप्रेजेन्ट गरिरहनु भएको थियो, उहाँहरूले किन 23 गते नै त्यो घटना घट्दै गर्दाखेरि राजीनामा दिएर प्रधानमन्त्रीलाई तपाईँले पनि राजीनामा दिनुपर्छ, यो तपाईँले रङ गर्नुभयो भनेर भन्न सक्नु भएन?
त्यस्तो दम्भी अहङ्कारीहरूले के गर्थे?
उहाँहरूले 24 गते, त्यही त, उहाँहरूले 24 गते कुरेर बस्नुभयो, किन कुर्नुभयो भन्दै गर्दाखेरि त उहाँहरू त भित्रबाट विकल्प हेर्नको लागि सोच्न पनि सक्ने अवस्थामा हुनुहुन्न थियो।
एउटा कुरा केपी ओलीलाई त म हार्छु भन्ने नै लागेको थिएन 23 गते अथवा 24 गते दिउँसोसम्म लागेको थिएन उहाँलाई।
हजुर।
त्यतिसम्म हटी मान्छेले त के निकास दिन्थे र दिएनन्, उनले दिएनन् पनि।
हजुर।
ठिक छ, त्यो आफ्नो ठाउँमा होला। सत्तामा हुँदा शक्तिमा हुँदा मान्छे घमण्डी हुन्छ, उहाँ हुनुभयो। तर मानौ यहाँहरू जेनजी आन्दोलन उठाउने, तपाईँ पनि कानुनको विद्यार्थी, कानुनको वकिल अधिवक्ता,
हजुर। हजुर।
त्यो पछि प्रधानमन्त्री प्रधान न्यायाधीश भइसकेको व्यक्ति, त्यो बेला प्रधानमन्त्रीमा नियुक्त हुन लागेको सुशीला कार्की, गृहमन्त्री हुन लागेको ओमप्रकाश अर्याल कानुनका विद्यार्थी वकिल, यस्तो यस्तो मान्छे जम्मा हुँदाखेरि पनि ए हामीले यही संविधान च्यापेर बस्दा हाम्रो माग पुरा हुँदैन, यो देशमा सुशासन बिचौलियाहरूलाई सकाउन सकिँदैन, सुशासन ल्याउन सकिँदैन भन्ने किन सोचिएन?
हजुर।
किनकि त्यहाँ त तत्काल 2 पेजको अन्तरिम संविधान जारी गरेर पनि देशलाई त जोगाउन सकिन्थ्यो, यो लोकतन्त्रलाई त जोगाउन सकिन्थ्यो नि।
त्यस्तो त होइन, यो अलिकति यो अर्कोतिर मोडिरहेको छ जस्तो लाग्यो यो कुरा होइन। अन्तरिम संविधानको त हामी विकल्प नै सोच्न पनि सक्दैनौँ के। हामीले त्यतिखेर के भने यही संविधानै हामी मान्छौँ, यही संविधानलाई मानेर हामी जान्छौँ।
होइन, 62-63 को अवतरण हेर्ने हो भने पनि अन्तरिम संविधानले जोगाएको हो नि त यो मुलुक, होइन र?
हजुर, नै हामी यस्तो हो, हामीले किन हिजोको दिनमा त्यो विकल्प चुज गरियो त भन्दाखेरि एउटा कुरामा we are very clear, हामीलाई यही संविधान चाहिन्छ, त्यसैले नै पनि हामीले चाहिँ यही संविधानभित्र विकल्प खोज्नुपर्छ भनेर सुशीला कार्कीलाई संविधानभित्रैबाट प्रधानमन्त्री कसरी बनाउने त भनेर त्यतिखेर सुशीला कार्कीलाई चाहिँ संविधानभित्रैबाट विकल्प खोजेर उहाँलाई प्रधानमन्त्री बनाइएको होइन। मैले बचाइदिएको या मैले गरिदिएको भनेर चाहिँ होडबाजी क्रेडिट लिन चाहिँ नखोजे पनि हुन्छ के। बचाउनको लागि एउटै मात्र पात्र कसैले भूमिका खेल्नु भएको छ र उहाँले साँच्चीकै एउटा स्ट्यान्ड लिनुभयो भने यो हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलै हो, यो कुरा म खुलेरै भन्न सक्छु होइन।
यहाँ किनभने अब तपाईँ खुलेर यो पनि भन्न सक्नुहोला नि त, सुशीला कार्की प्रधानमन्त्री बनेको दिनदेखि बिदा हुने दिनसम्म यो संविधानभित्रबाट बनेको प्रधानमन्त्री होइन।
र हजुर, त्यो त होइन।
त्यो त प्रश्न छ नि, होइन?
हजुर, सुशीला यस्तो हो के हो भन्दा हजुर
उहाँ त संविधान एकातिर राखेर अर्कोतिर प्रधानमन्त्री बन्नुभयो। उहाँले विघटन गरेको प्रतिनिधि सभा संविधानभन्दा बाहिरबाट भएको हो।
हो, त्यसमा कुनै डाउटै छैन
भनेपछि हामीले यो 6 महिना यो संविधानलाई च्यापेर त बस्दै बसेनौँ, तर पनि लोकतन्त्र जोगियो, होइन?
हो। होइन, यस्तो हो के हो भन्दाखेरि हजुर
भनेपछि लोकतन्त्र जोगिने ठाउँ रहेछ, तर अझ सुधार गरेर यही संविधानलाई हामी 2072 सालकै संविधान भन्न सक्थ्यौँ नि त, सुधार गरेर जान सकिन्थ्यो नि। निर्मला पन्तहरू जस्तो कसलाई कसैले बनाउँछ भने उसलाई हामीले
यस्तो हो कि सर, यसमा चाहिँ how do I C भन्दा होइन, संविधानले कहिले पनि विकास नगर भनेर भन्दैन, रोकेको छैन संविधानले। नेपालको संविधानले त डेभलपमेन्ट गर्नुपर्छ भनेर भन्छ।
त्यो त
संविधानले भ्रष्टाचार नगर भनेको छ, संविधानले भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नुपर्छ भनेको छ। अझ कारवाही गर्नको लागि त मुलुकी देवानी फौजदारी संहिताहरू बनाएका छन्, के के आधारमा कारवाही हुन्छ भनेर। तर के भयो त भन्दाखेरि हामी कहाँनिर चुक्यौँ भन्दा इम्प्लिमेन्टेसन भएन, कार्यान्वयनका पाटाहरूमा हामी चुक्यौँ। यहाँनिर के भइरहेको छ त भन्दा हाम्रो ब्युरोक्रेसी सिस्टम यति धेरै खराब छ कि कर्मचारीहरूले नै मन्त्रीहरूलाई चलाइदिने, जसरी बालेन शाह प्रधानमन्त्री भएर आइसकेपछि उहाँले भनिरहनु भएको छ के तपाईँहरूले धेरै पढ्नु भएको होला, तर तपाईँहरूले मन्त्रीहरूलाई चाहिँ कर्मचारीहरूले चाहिँ नसिकाउन् के गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो स्टेटमेन्ट यत्तिकै भनिएको स्टेटमेन्ट त होइन, त्यो धेरै पटक सोचेर उहाँले बोल्नु भएको होला त्यो स्टेटमेन्ट। तर त्यो बोल्नु मात्रै हुन्छ कि त्यो कार्यान्वयन पनि हुन्छ भन्ने कुरा त अझै हेर्न नै बाँकी छ। यहाँनिर प्रब्लम चाहिँ कहाँनिर छ त भन्दाखेरि हामीले संविधानमा प्रब्लम देख्यौँ, तर हामीले यो ठाउँ त्यहाँनिर चाहिँ प्रब्लम देखेनौँ कि यो त विभिन्न सिस्टमहरूका कारणले गर्दाखेरि चाहिँ यो ह्यान्डल गर्नलाई गाह्रो भइरहेको हो। यो आफ्नो मान्छेलाई चाहिँ आफ्नो फेभर हुने मान्छेहरूलाई चाहिँ उहाँहरूले नियुक्ति गरिरहेको भएर संविधानभित्र विभिन्न लुपहोल्सहरू छन्, त्यो लुपहोलहरूलाई चाहिँ उहाँहरूले एउटा आफ्नो सजिलो बनाउने बाटो रोजिदिनु भएको कारणले गर्दाखेरि यो प्रब्लम भइरहेको हो नि त। We can not blame क्या, हामीले संविधान त ब्लेम गर्नै मिल्दैन हेरिसो।
हो, मैले भने त्यो होइन, संविधानलाई त मैले पनि ब्लेम गरेको छैन, तर त्यही संविधानभित्र खेल्न सक्ने पात्र भयो भने होला 5 वर्षसम्म बालेन शाहले गर्नु होला, यो देशलाई भिन्न बनाउनु होला।
हजुर हजुर हजुर
तर 5 वर्षपछि फेरि केपी ओली प्रवृत्तिका नेता यो देशमा आए, दल यो देशमा आए भने त फेरि हामी नेपालीको भाग्य त उही हो कि होइन?
बनाउनुहुन्छ। हजुर एकछिन है, मैले हजुरलाई यहाँनिर ठ्याक्कै रोकेँ। जस्तै बनाउनुहुन्छ कि बनाउनुहुन्न त्यो कुरा हेर्न नै बाँकी छ।
हो कि होइन?
बेनिफिट्स अफ डाउट सबैमाथि राख्नुपर्छ।
होइन, बनाउनु हुन्छ, मानिदिउँ एकछिन।
उहाँमाथि पनि हामीले बेनिफिट्स अफ डाउट अझै राखेका छौँ होइन।
हो,
हामीले यस्तो हो के हो भन्दाखेरि म अहिले नै हुन्छ नि पूर्ण विश्वास कसैमाथि पनि गर्नुहुन्न। हिजोको दिनमा पनि हामीले ओलीलाई बा बनाइदिएको भएको कारणले गर्दाखेरि, सुशीला कार्कीलाई आमा बनाइदिएको भएको कारणले गर्दाखेरि गल्तीहरू भइरहेका हुन् नि त। अब now I think we want to see Balendra शाहलाई हामी दाई बनाउँदैनौँ, अङ्कल बनाउँदैनौँ, हामी उहाँलाई एज अ देशको प्राइम मिनिस्टरको रूपमा मात्रै हेर्नेछौँ। हामी हाम्रो गृहमन्त्रीलाई गृहमन्त्रीको रूपमा मात्रै हेर्नेछौँ। हिजोको दिनमा संविधानलाई फालौँ कि राखौँ भनेर भनिरहेको व्यक्ति होइन आफै नै चुनावमा जानुभयो। उहाँ चुनावमा होमिएर उहाँले चुनाव जित्नु मात्रै भएन, चुनाव जितिसकेपछि उहाँ त अहिले यो मन्त्री परिषदको गृहमन्त्रीको रूपमा हुनुहुन्छ, जो प्रधानमन्त्री पछिको one of the most powerful position गृहमन्त्रीको रूपमा ह्यान्डल गरिरहनु भएको छ। भनेपछि यो लोकतान्त्रिक प्रक्रिया कति सुन्दर छ होइन, यसले पनि यो अभ्यास गर्न सिकायो नि त।
तर आज प्रक्रिया सुन्दर छ, तर आचरण पनि सुन्दर हुनुपर्छ।
हजुर, आचरण सुन्दर हुनुपर्छ। त्यसको लागि हामीले समालोचना गर्ने बाटोहरू र बेनिफिट्स अफ डाउटका बाटोहरू चाहिँ खुला राख्नुपर्छ।
तर हामीले देखेका छौँ, विदेशहरू हेरौँ, जहाँ कानुन अलिक कडा छ, जहाँ न्याय सम्पादन छरितो छ, त्यो देशमा अपराध कम हुन्छ, जनताहरू निराश कम हुन्छन्।
हजुर हजुर हजुर
तर यहाँ चाह्यो भने जसले जसलाई नै घुमाइदिन सक्छन्। हामी व्यवस्थाको कुरा नगरौँ, संविधानका कुरा नगरौँ, मान्छेको आचरण मैले अहिले भने संस्कारको कुरा गरौँ।
हजुर
त्यो संस्कार विषबाट जन्मेकाहरू धेरै विषालुहरू अहिले पनि यो देशमा छन्, राजनीति गरिरहेका छन्। भोलि उनीहरू फेरि फर्केर सत्तामा नआउलान् भन्ने अवस्था छैन। आखिर निर्वाचन यही हो प्रणाली यो हो त्यो, किनभने हामीले कसैलाई निषेध पनि गर्न सक्दैनौँ नि लोकतन्त्रमा,
होइन, यस्तो हो सर, हामीले हजुर लोकतान्त्रिक व्यवस्था मान्ने हो भने कसैलाई पनि हामीले निषेध गर्न सक्दैनौँ। उहाँहरू सुध्रेर आउनुहुन्छ, उहाँहरूले माफी माग्नुहुन्छ भनेदेखि अझै पनि उहाँहरूलाई खुल्ला छ होइन, उहाँहरू सुध्रेर आउन सक्नुहुन्छ।
सक्दैनौँ हो।
हिजोको दिनमा पनि उहाँहरूलाई हामीले तपाईँ सुध्रिनुहोस्, तपाईँहरूले गरेको गल्तीको पश्चाताप मान्नुहोस् भनेर भनेको हो, तर उहाँहरू सुध्रिने छाटका चाहिँ देखाउनु भएन। त्यो भएर जनताले आफ्नो जनादेशबाट मतबाट प्रमाणित गरिदिए उहाँहरू कति निराश हुनुहुँदो रहेछ भनेर होइन। म भन्दिनँ कि अझ भन्ने हो भनेदेखि हाम्रो जनता पनि सचेत छन् भनेर भन्दिनँ, जनता अचेतै रहेछन् भन्ने कुरा त प्रमाणितै भयो। किन भन्दा जुन ठाउँमा उम्मेदवार हुनुहुन्न त्यहाँधरि भोट हालिरहेका छन् भनेपछि यो जनता कति सचेत छन् वा
बढी सचेत, बढी सचेत हुनुहुँदो रहेछ।
कसरी क्रिटिकल्ली सोध्छन् भन्ने कुरा त त्यसले पनि प्रमाणित गर्यो।
हामी पोजिटिभ भएर सोद्धा हामीले बढी सचेत हुनुहुँदो रहेछ भन्नु पऱ्यो।
त्यो भएर I think हाम्रो बहस भइरहेको कुरा एउटा चाहिँ केमा पनि छ भन्दाखेरि हामीले अलिकति ल्याक गरेको कुरा पनि हामी जेनजी आन्दोलनपछि हामी केही साथीहरू हामी कुनै पनि दलमा नलागिकन वा भनौँ हामी अलिक बढी इन्डिपेन्डेन्ट रहेर हामीले काम गरिरह्यौँ होइन। र यो बिचमा हामीले अलि बढी के गर्यौँ त भन्दाखेरि हामीले चाहिँ भोटर अवेरनेस हामीले गर्न त गऱ्यौँ। हामीले पार्टीको म्यानिफेस्टो पढ्नुहोस्, तपाईँको ठाउँको उम्मेदवारलाई प्रश्न गर्नुहोस्, उम्मेदवारको म्यानिफेस्टो पढ्नुहोस्, उम्मेदवारको आचरण हेर्नुहोस् भनेर हामीले भन्यौँ। हामीले हाम्रो ल्याकतबाट भ्याउन सक्ने भोटर एजुकेसन हामीले दिनुपर्ने हामीले दियौँ, तर हामीसँग त्यो लेभलको रिसोर्सेस थिएन र हामी त्यो लेभलको हामीसँग फाइनेन्सियल ब्याकअप पनि थिएन। त्यो।
त्यो भएको कारणले गर्दाखेरि सायदै हामी पुग्नुपर्ने ठाउँहरूमा अझै हामी पुग्न सकेनौँ। हामी मधेसको बोर्डरहरूमा हामी पुग्न सकेनौँ, हामी सुदूरपश्चिम जस्तो ठाउँहरूमा हामी पुग्न सकेनौँ, हामी हुम्ला जुम्लामा हामी जान सकेनौँ, हामी कर्णालीको भेगमा हामी जान सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि क्रिटिकल थिङ्किङ ल्याक भयो। तर अहिले अब उहाँहरूले चाहिँ भोटर एजुकेसन गर्नको लागि काम गर्नुहुन्छ कि गर्नुहुन्न त? उहाँहरूले भोटरहरूलाई लिटरेट बनाउनुहुन्छ कि बनाउनुहुन्न त? यो कुरा त हेर्न बाँकी नै छ। योभन्दा अगाडिका पार्टीले पनि, सरकार पनि, जति जो जो व्यक्ति आयो सरकारमा, उहाँहरूले कहिले पनि भोटरलाई लिटरेट गर्नको लागि काम गर्दै गर्नु भएन कि। किन भन्दा उहाँहरूलाई थाहा छ यदि भोटर लिटरेट भयो भने त सोच विचार गरेर मत हाल्छन्, अनि त्यो हालिसकेपछि उहाँहरू पर्दै पर्नुहुन्न त्यो भित्र।
हाल्छन्। सायद यहाँहरूले जेनजी आन्दोलन सुरु गर्दाखेरि यो देशको सत्ता नै कायापलट हुन्छ भन्ने सोच्नु भएको थिएन होला जस्तो मलाई लाग्यो, होइन?
पक्कै थिएन,
तीभित्रबाट सुधार्नुपर्छ भन्ने सोच्नु भएको थियो होला।
पक्कै थियो, त्यो त हामीले सोचेका थियौँ।
त्यही भएर त्यसको अवतरण अपहरणमा बदलियो
यसमा चाहिँ अब कसरी हेर्नुपर्छ भन्दाखेरि जब यो लामो समयदेखिको एउटा यो आन्दोलन फ्रस्ट्रेसन मात्रै नभएर अवेरनेस पनि थियो र यो आन्दोलन ती सबै व्यक्तिहरूको आन्दोलन थियो जो हरेक दिन एउटा मधेसदेखि सुदूरपश्चिमदेखि नेपालको राजधानी काठमाडौँ भन्दै माइती घर मण्डला जो सिंहदरबारबाट नजिक छ, जसको आवाज अलि ठुलो स्वरमा बोल्यो भने सिंहदरबारको गेटसम्म पुग्छ, त्यो आवाज सुनाउनका लागि बसिरहेका पात्रहरूको लागि पनि यो आन्दोलन महत्त्वपूर्ण थियो र यो ती सबै व्यक्तिहरूको आन्दोलन थियो।
थियो,
जसले यो आन्दोलनलाई फ्रस्ट्रेसनको आन्दोलन भनेर नाम दिने प्रयास गर्नुभयो, म उहाँहरूलाई यहाँबाट क्लियरली भन्न चाहन्छु, यो आन्दोलन फ्रस्ट्रेसनको मात्रै थिएन, यो आन्दोलन सचेत नागरिकहरूको थियो, यो आन्दोलन सचेत युवाहरूको थियो,
राज्यलाई सचेत गराउन थियो।
जसले चाहिँ के जान्दछन् त भन्दा डेमोक्रेसीको एउटा सबैभन्दा सुन्दर एउटा भनौँ न माध्यम भनेको चाहिँ प्रश्न गर्न पाउनुपर्छ भन्ने थियो। हामीले प्रश्न मात्र गरेका हौँ, प्रश्न गरेको हामीले उत्तर खोजिरहेका थियौँ, तर उत्तर गोली होइन, उत्तर चाहिँ गोलीबाट, बन्दुकबाट, असुर ग्यासबाट फिर्ता आउँछ भन्ने हामीले सोचेका थिएनौँ।
तर वो यस्तो आइदियो
र त्यही नसोचेको फिर्ता आइसकेपछि मुलुक एउटा अर्कै अवस्थामा गयो, राज्यविहीन भयो।
त तपाईँहरू त त्यो नयाँ बानेश्वर कट्छु भन्ने सोध्नु भएको थिएन, तर कटाइयो नि त त्यहाँ।
हजुर, त्यो सोचेको थिएन। अब यो कसले कटायो, के का लागि कटायो, कुन उद्देश्यले कटायो, उहाँहरू सबैजनाका आफ्नो विभिन्न एजेन्डाजहरू थियो होला, के एजेन्डाले गर्दाखेरि यो घटना घट्न पुग्यो, त्यो कुरा त अझै अनुसन्धान हुनुपर्छ र हुन बाँकी नै छ।
यहाँलाई लाग्दैन के कारणले भयो होला भनेर?
त्यसैको लागि गौरी बहादुर कार्कीको नेतृत्वमा कार्की आयोग बनेको थियो। उहाँले रिपोर्ट सार्वजनिक त गर्नुभयो। रिपोर्ट झन्डै 908 पेजको छ। 908 पेजको रिपोर्ट अझै पढ्न बाँकी छन्, तर जति पढियो हेर्दाखेरि 24 गतेका घटनाहरू जति आउनु पर्थ्यो त्यो अझ धेरै आएको छैन।
पढ्न बाँकी छन्।
रिपोर्ट समहाउ बायस जस्तो पनि देखिन्छ, त्यसमा बेनिफिट अफ डाउट हामीले चाहिँ राखेका छौँ त्यो रिपोर्टमाथि भन्ने चाहिँ मलाई महसुस हुन्छ।
त्यो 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 रिपोर्टमा त घुमाउरो पारामा जेनजी आन्दोलनमा विदेशी हस्तक्षेप थियो भनेर भनेको छ।
हजुर हजुर
मैले पढेको छु, यहाँले पनि पढ्नु भएको छ, होइन र?
हजुर। अब विदेशी हस्तक्षेप पनि को कसको के कारणले गर्दाखेरि थियो भन्ने कुरा पनि हजुर
त्यो पनि अलिअलि किट्या छ, त्यो पनि किट्या छ। बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। त्यो अनुसार लेखिया छ अक्षरहरू।
हजुर हजुर हजुर। अब नेपाल भनेको चाहिँ एउटा जियोपोलिटिकल्ली हामी बिचमा छौँ इन्डिया र चाइनाको, होइन? र इन्डियासँग हाम्रो ओपन बोर्डरको रिलेसन छ, चाइनासँग हाम्रो ट्रेडको रिलेसन छ र अमेरिकासँग पनि हाम्रो एउटा वान अफ the ट्रेडको रिलेसन छ। त्यो भएर जियोपोलिटिकल्ली पनि सबै मुलुकलाई ब्यालेन्स गरेर लग्नुपर्ने अवस्था, त्यो चुनौती अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूसँग पनि छ। उहाँले अब कसरी यो रिलेसनसिपलाई ब्यालेन्समा लग्नुहुन्छ, उहाँले कसरी परराष्ट्र नीति बनाउनुहुन्छ, भू राजनीतिलाई उहाँले कसरी हेर्नुहुन्छ भन्ने कुरा त अझै त्यो पनि हेर्न बाँकी नै छ।
तर हामीले चाहिँ बायस गर्नुहुन्न भन्ने हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि उहाँले बायस गर्नुहुन्न होला, गर्नु पनि भएन,
होइन त, गर्नु पनि भएन। देश बचाउने हो भने अब एउटा निष्पक्ष राष्ट्र,
कुनै पनि हालतमा बायस गर्नु भएन। सबैभन्दा सुरुमा त राष्ट्र हो, त्यसपछि अरू मुलुक हो होइन। हामीले त सुरुमा आफ्नो राष्ट्र बचाउनु पर्यो नि त।
राष्ट्रभन्दा बढी त केही हुँदैन, त्यो पक्का हो।
केही छैन। हजुर।
तर राष्ट्र खरानी बनेको दिन सम्झँदा चाहिँ अहिले पनि चित्त दुख्छ
हो, ठ्याक्कै त्यो गीत छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे।
है।
हजुर, हामी यसरी बहस पनि गर्न पाउँदैनौँ नि यो संविधान नभएको भएदेखि त। संविधानले बहस गर्न दिएको छ, तर अहिलेको अवस्था हेर्ने हो भने हामीले पहिला मलाई ठ्याक्कै एउटा घटना याद आउँछ कि जब हजुर लिखित written document, written codified document.
हामीलाई लिखित संविधान होइन, हामीलाई return, किनभने संयुक्त अधिराज्य चलिरहेछ त संविधान नभइकन।
हजुर हजुर
त्यहाँ के छ भन्दाखेरि पहिला नेतामा
हजुर,
नैतिकता हुनु पर्यो।
पक्कै। हजुर,
नैतिकता मर्यो भने जतिसुकै लोकतान्त्रिक संविधान बनोस् त्यहाँभित्र निरङ्कुशता हाबी हुन्छ। त्यो हामीले भोगेर आएको हो होइन।
हो।
कि दुईटा बाटो छ हामीसँग, कि नैतिकता भएका नेता जन्माउने, कि हामी यस्तो कानुन बनाउने जुन कानुनबाट जो पनि दायाँ बायाँ भयो भने ठुलो सजायको भागीदार हुने। यदि देश बनाउनु छ, देश जोगाउनु छ भने त्यतातिर पनि सोध्नुपर्छ कि पर्दैन?
यस्तो हो कि यसमा मैले अघि हजुरलाई पनि अघि पनि भनेँ होइन, कानुन नभएको होइन क्या, छ हामीसँग प्रशस्तै कानुनहरू छ होइन। म हरेक दिन अदालतमा प्र्याक्टिस गर्न गइरहेको हुन्छु। कानुन भए पनि के भयो भन्दा हाम्रो जुडिसियरी इन्डिपेन्डेन्ट भइदिएन कि, जुडिसियरी एकदमै बायस छ। त्यसैले हामीले पढ्दै गर्दाखेरि पनि हामीले इन्डिपेन्डेन्स अफ जुडिसियरी भनेर हामीले पटक पटक हामीले भनिरहेका हुन्छौँ। इन्डिपेन्डेन्स अफ जुडिसियरीको लागि पनि हामीले काम गर्नु जरुरी छ र जुडिसियरीलाई इन्डिपेन्डेन्ट बनाउने चाहिँ त्यो चाहिँ हाम्रै हातको कुरा हो। If जुडिसियरी यस्तो
अहिले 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 छ जस्तो लाग्छ। यो सरकार आएपछि कानुन हातमा लिएन न्याय गरेको छ भन्ने यहाँलाई लाग्छ?
हजुर
न्यायको बाटोमा हिँडेछ भन्ने?
अहिले नै त भन्न सकिँदैन होइन। अब उहाँहरूले हजुर
एउटा उदाहरण मात्र भन्छु म। हिजोको दिनमा रवि लामिछानेलाई जे मुद्दा थियो आज पनि त्यही मुद्दा छ।
हजुर
हिजो उहाँ संसदमा छिर्न पाउनु भएको थिएन, आज संसदमा भाषण गर्न पाउनु भएको थियो।
हजुर,
भनेपछि सरकारले त आफ्नो र अरूको त छुट्याउन थालेछ नि त,
यो सरकारले अहिले पनि आफ्नो व्यक्तिलाई, आफ्नो नजिकका मान्छेहरूलाई बचाउ गर्ने र पराई मान्छेहरूलाई चाहिँ भनौँ न कानुन लागू गर्ने, उहाँहरूलाई चाहिँ कटघरामा राख्ने हो भने मुलुक हिजोकै अवस्थामा फर्किन्छ र जसरी जनताहरूले आफ्नो मतबाट नयाँ व्यक्तिहरूलाई उहाँहरूले चान्स दिनुभयो, फेरि पनि जनताहरूले आफ्नो मत त बदल्छन् नै।
होइन?
त्यसको लागि त उहाँहरू अवेर हुनु पर्यो।
जो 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 शक्तिशाली छ उसलाई कानुनले नछुने र भोलि गरिब निमुखा त्यो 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 दलित बस्तीका बासिन्दाहरू सीमान्तकृत नागरिकहरूका लागि लड्नको लागि जस्मिन ओझा फेरि माइतीघर मण्डलामा आउनुपर्ने भयो भने त्यो दिन फेरि अर्को देशले अर्को विद्रोह माग्दैन।
हजुर, हो, सहकारी काण्डको फाइल खोल्नुपर्छ र त्यसमा पनि हजुर हजुर हो हो। अहिले हामीले माइतीघर मण्डलामा जानै नपरोस् होइन, त्यत्रो घाममा पानीमा हामी गइरहेका हुन्छौँ, जान नपरोस् भन्ने नै हाम्रो परिकल्पना हो। हामी कोही पनि हामीले न्याय माग्नको लागि हामीले त्यसरी हार गुहार गर्नु नपरोस्, फेसबुकमा स्ट्याटस लेखेर रुवाबासी गर्न नपरोस् भन्ने हाम्रो चाहना हो।
त्यो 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 त भन्नै पर्दैन, त्यो त भन्नै पर्दैन, त्यो त भन्नै परेन।
यदि सो सबैजनाको चाहना हो।
तर त्यही अवस्था आयो भने के फेरि देश अर्को विद्रोहमा जाने?
हजुर, त्यो अवस्था नआओस् नआओस् भन्ने हाम्रो अहिलेसम्म प्रे हो होइन।
त्यो त 7 सालदेखि नेपालीहरूले गरिरहेको कामना
तर हजुर, तर आयो भने फेरि जनता जान्छन्, जानु पनि पर्छ आयो भनेदेखि त
हामीले देखेको। 46 सालमा परिवर्तन आयो, अब त जनताहरू जानु पर्दैन कतै, न्याय माग्नु पर्दैन भने जनताहरूले फेरि बलिदान दिनु पर्यो, मर्नु पर्यो।
हो।
62 63 आयो, त्यही अवस्था आयो।
हजुर
अहिले भर्खर भदौ 23 र 24 आएछ, यसले पनि त्यही चिज दोहोऱ्याउँदैन भनेर हामीले कसरी विश्वास गर्ने?
हजुर।
अब यस्तो छ, यसमा बेनिफिट अफ डाउट सबैमाथि राख्नुपर्छ। विश्वासै गर्दै नगरिकन पनि हामीले बसिरह्यौँ भने त त्यो पनि एउटा विकल्प त हुन्न होइन।
कुनै दिन त यहाँले यो व्यक्तिहरू विश्वास गर्न लायक छैनन् है भनेर भन्नुभएको थियो है।
विश्वासभित्रको हजुर आजको दिनसम्म यस्तो आजको दिनमा होइन, कस्तो हो, हिजोको दिनमा मैले भनेको थिएँ होला धेरै चिज, नभनेको म भन्दिनँ। परिस्थिति अनुसार मान्छेहरूको सोच फरक हुनसक्छ, मान्छेहरू पनि बदलिन पनि सक्छन्, नसक्ने होइन, सक्छन् नै भन्ने हजुर।
सक्छन्, त्यो भए त त्यो भए त राम्रो हो
र उहाँहरूले हिजोको दिनमा गल्ती गर्नुभएको छ भने पनि उहाँहरूले पनि सम्झेर यो यो गल्ती चाहिँ मैले गरेका थिएँ, अब यो गल्ती चाहिँ मैले दोहोऱ्याउँदिनँ र मैले दोहोऱ्याउनु हुँदैन भनेर उहाँहरू सोचेर अगाडि बढ्नुहुन्छ भनेदेखि त त्यो एकदमै राम्रो हो।
होइन।
हामीले त्यो कुरालाई प्रेजै गर्ने हो।
हाम्रो त्यो मेमोरी हाम्रो सिस्टमलाई त्यति सर्ट बनाउने, त्यति सानो बनाउने, त्यति कमजोर बनाउने।
हजुर।
हिजो 6 महिना पनि भएको छैन, जो व्यक्ति म यो देशमा मन्त्री बन्न आएको होइन, मेरो विद्रोह मन्त्री बन्नको लागि होइन भनेर भन्ने त्यो व्यक्ति आज मन्त्री छन्।
हो।
जुन व्यक्ति म चुनाव लड्न मन्त्री भए होइन भन्ने त्यो व्यक्ति चुनाव लडेर संसदमा गएका छन्।
हजुर।
भनेपछि इमानको त कसरी कुरा गर्ने?
अब यसमा धेरैजना व्यक्तिहरूमाथि धेरै थरीका प्रश्नहरू छन्। मैले अघि पनि हजुरलाई भने, अझ धेरै हाम्रा प्रशस्त प्रश्नहरू बाँकी नै छन्, जुन प्रश्नहरूको उत्तर हामी अझै पनि पर्खाइमा छौँ। हिजो हामीले गरेको 10 बुँदे सम्झौता थियो, जुन जेनजी आन्दोलनपछि हामीले एउटा म्यान्डेट लिएर आयौँ। त्यो म्यान्डेट पनि उहाँहरूले सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा पनि हेर्न बाँकी नै छन् होइन। अब फेरि 100 दिनपछि उहाँहरूले गर्नु भएन भनेदेखि प्रश्न गरौँला।
मलाई
अब हजुर
यो देश सही ट्र्याकमा जाँदैन भन्ने एउटा बाटो, हामी सही ट्र्याकमै जाओस् भन्ने चाहन्छौँ होइन, जाँदैन भन्ने कति उदाहरणहरू विगतमा भए कि त्यो सुधार्ने त राम्रै हो होइन।
हजुर हजुर
जस्तै तपाईँ नै सरकार बनाउने वार्तामाबाट अलग हुनुभयो, सडकमा ओर्लिनुभयो, जेनजी आन्दोलनको अवतरणसँगै सडकमा तपाईँ आउनुभयो भनेपछि तपाईँले पनि त यो देश सही ट्र्याकमा जाँदैछ भन्ने त त्यो दिन मान्नु भएन।
हजुर हजुर हजुर।
अनि आज आएर किन विश्वास गर्ने त फेरि यिनीहरूलाई?
यस्तो हो कि विश्वासै गरेन भनेदेखि त हामी सबै अडिएकै विश्वासको जगमा हो होइन। विश्वासै नगरिकन त मैले अब कसरी यसलाई कुन तरिकाबाट हेर्ने हो होइन। आशा त सबैमाथि राख्नुपर्छ। हामी आशा नै नभइकन हामी अगाडि बढिरह्यौँ भनेदेखि त बाँच्ने आधार, विश्वास गर्ने आधार पनि रोकिन्छ नि त। समय रोकिनु भएन।
हो, त्यो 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 कुरा सही हो।
त्यसैले गर्दाखेरि पनि हामी अगाडि बढिरहेका छौँ। तर हामीलाई के चाहिँ थाहा छ त भन्दाखेरि एज अ रेस्पोन्सिबल सिटिजन भोलि गल्ती भयो भने म फेरि पनि सडकमा आउनुपर्छ भने हामी आउनलाई तयारै छौँ, हामी आउँछौँ नै भनेर हामी बसिरहेका छौँ। तर आजको दिनसम्म हामीले नआउनु परोस् भन्ने हामी सबैजनाको अपेक्षा हो कि हरेक this is the first time in the history of Nepal होइन, झन्डै 2/3, दुईवटा छोडेर, दुईवटा सिट छोडेर उहाँहरूले 2/3 पाउनु भएको छ। योभन्दा अगाडि न कुनै पार्टीले यत्रो मत पाएको थियो, उहाँहरूले पाउनु भएको छ। यो मतको उहाँहरूले कदर गर्नु भएन, यो मतको उहाँहरूले खेलवाड गर्नुभयो भनेदेखि त फेरि जनताले हिजोकै अवस्थामा त उहाँहरूलाई पुर्याउँछन्, पुर्याउनु पनि पर्छ। हेरिसो
उहाँले गर्ने त एउटा बहुमत प्राप्त सरकार र दुई तिहाईको नजिक पुगेको सरकारले गर्ने काम बराबर हो, कदर मात्र हो उहाँले होइन।
हिजो यस्तो हो, हिजोको दिनमा उहाँहरूले के भन्नुहुन्थ्यो भन्दा धेरै पार्टीहरूले हामीले भनेको सुन्यौँ, 2/3 हामीले पाएको थिएनौँ, हामीले बहुमत पाएनौँ, हामीलाई अर्को पार्टीले गर्न दिएन भनेर ब्लेमिङ प्रक्रिया चलिरहेको थियो नि त। अब त ब्लेम पनि कसलाई लगाउने, कसले गर्न दिएन भन्ने।
खै त राष्ट्रिय सभा जिउँदैछ, राष्ट्रिय सभामा दुई तिहाई प्राप्त सरकारको एउटा प्रतिनिधि पनि छैन आजसम्म।
त्यही त अझै 1.5 वर्ष बाँकी छ नि त। 6 महिनाभित्र इलेक्सन गराउनु पर्ने छ, विभिन्न ठाउँमा जहाँनिर मेयरको सिट खाली छ होइन, त्यहाँनिर चुनाव हुन्छ। 1.5 वर्षमा प्रदेशको इलेक्सन हुँदैछ, 1.5 वर्षपछि त उहाँहरूको व्यक्ति राष्ट्रिय सभामा गइहाल्नुहुन्छ नि।
थाहा छ त्यो राष्ट्रिय सभामा आएर दुई तिहाई ल्याउन कति वर्ष कुर्नुपर्छ यो सरकारले?
हजुर
अबको प्रदेश सभा राष्ट्रिय सभामा दुई तिहाई बहुमत ल्याएर राष्ट्रिय सभामा दुई तिहाई सिट ल्याउन सक्ने अथवा एक तिहाई चुनाव हुन्छ, एक तिहाईको लागि चुनाव हुन्छ, एक तिहाईको लागि चुनाव हुन्छ।
हजुर। गर्न हेरिसो गर्नको लागि धेरै हजुर
पहिलो एक तिहाई अबको 2 वर्षपछि इलेक्सन भएको सायद 2 वर्षमा भने अबको 4 वर्षमा उहाँले 1/3 जित्न सक्नुहुन्छ, त्यो पनि स्विप गर्नुभयो भने सबै।
यस्तो हजुर,
अर्को 6 वर्षमा 2/3 पुर्याउन सक्नुहुन्छ, जबकि 6 वर्षपछि यो सरकार गइसकेका हुन्छ, जनताले आफ्नो भाग्य अरूतिर खोज्न थालिसकेका हुन्छन्।
गर्नको लागि धेरै चिजहरू छन् होइन, हुँदै नभएका होइन।
अब गर्नको लागि एउटा मात्र चिज छ, सबै दलहरूलाई मिलाएर, काङ्ग्रेस, एमाले, नेकपाहरूलाई मिलाएर उनीहरूको विश्वास जितेर ल है अब मिलेर जाउँ तर संविधानमा परिवर्तन गरौँ भनेर भन्न सक्ने अवस्था आउँछ नि।
हजुर,
त्यो गर्नु पर्दैन र
होइन, त्यो पनि गर्नु पर्ला, तर हजुर
पुरानो भनेर बाइपासै गर्नुपर्छ भन्ने त छैन नि,
बाइपास त गर्नु जरुरी छैन। राम्रा मान्छेहरू पनि छन् सदनमा होइन, जुन विभिन्न अरू पार्टीबाट पनि राम्रा मान्छेहरू छन्, जो प्रति हामीलाई धेरै नै हामीलाई आशा छ।
छन् नि। मैले भनेको थिएँ।
अहिलेसम्म हामीले आशा गरेका छौँ, उहाँहरूप्रति विश्वास पनि गरेका छौँ। जस्तै हामीसँग सुवाङ नेमाङ हुनुहुन्छ नेकपा एमालेबाट, नेपाली कङ्ग्रेसबाट निश्चल राई आउनुभएको छ, नयाँ पुस्ताको व्यक्ति।
तर हेर्नु न, पुराना दलहरू अहिलेसम्म उनीहरूलाई अगाडि बढ्न दिने मनस्थितिमै छैन।
हजुर, छैनन्।
सुवाङले एउटा प्रस्तावक र समर्थकमा होइन, प्रस्तावक र समर्थक सुद्धा पाएनन्।
संसदीय दलको हजुर हो,
हारेका व्यक्तिहरू शङ्कर पोखरेल र विष्णु पौडेल गएर बस्थे र ढात चलाएर संसदीय दलको बैठकमा, जुन गैर कानुनी हो एक हिसाबले,
हजुर
त्यहाँ बसेर त्यो भ्रमबाट पुराना दलहरू निस्किएका छैन मान्छौँ हामी।
हो।
अब
होइन, उहाँहरूले अझै पनि सुध्रिनु भएन भने उहाँहरू अझै अझै सिद्धिनुहुन्छ कि। तर उहाँहरूको कारणले गर्दा मलाई के डर छ र भनेदेखि हाम्रो पुस्ताका साथीहरू जो मेरै उमेरका हुनुहुन्छ, जो ती दलहरूमा आबद्ध हुनुहुन्छ, उहाँहरू त अहिलेसम्म कुनै पोजिसनमा पुग्नु भएको छैन। उहाँहरू अहिलेसम्म इनोसेन्ट हुनुहुन्छ। उहाँहरू सबैजना नेपाल भविष्य निर्माण होस् भनेर उहाँहरूले हेरिरहनु भएको छ, त्यसमै उहाँहरू लागिरहनु भएको छ नि त। त्यस्ता व्यक्तिहरूले पनि अपर्च्युनिटी नपाउने हो कि उहाँहरूको लागि पनि ती व्यक्तिहरूका गल्तीका कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ पार्टी नै भन्ने बित्तिकै हेट्रेस जस्तो फैलिएको छ कि अहिले। त्यही व्यक्ति कङ्ग्रेस एमालेमा हुँदा खराब हुने, तर सिधै आरएसपी जाने बित्तिकै त्यो पार्टी वासिङ मेसिनमा धोएर।
धेरै गयो नि त। अमरेश कुमार जानुभयो होइन, गगन थापालाई हराउनु भयो खण्डी चुनाव लिएर,
अब गगन थापा त हाम्रो पुस्ताको लागि वान अफ the एकदमै इन्सपाइरिङ नेता हेरिसो।
अमरेश कुमारसँगै हार्नुभयो त होइन।
हजुर, त्यही त। अब गगन थापाले पनि हिजोको दिनमा सर्टेन चिजहरू अब मान्छेले मन पराएनन् होला। कङ्ग्रेसले पनि जति छिटो महाधिवेशन गर्नु पर्थ्यो अलिकति ढिलो भयो विशेष महाधिवेशन गर्नको लागि भन्ने बुझ्नु पर्यो नि त।
होइन ठिक छ, एकचोटि सुध्रिने मौका दिनै पर्थ्यो।
पर्थ्यो।
उहाँहरूलाई अहिले ल्याएको भए त उहाँहरू झन् बिग्रिनुहुन्थ्यो, मेरो विचार त स्पष्ट निष्पक्ष होइन।
ठिक छ, सबैजनाको आफ्नो विचार हुन्छ, लोकतन्त्रमा सबैजनाले आफ्नो विचार राख्न पाइयो।
होइन, नयाँलाई पनि हेरौँ भन्ने, नयाँ हेरौँ न।
हजुर, नयाँ भन्ने बित्तिकै रासोपा पनि म नयाँ भन्दिनँ, उहाँहरू सदनमै हुनुहुन्थ्यो जब भदौ 23 र 24 गतेको घटना घटिरहेको थियो, उहाँहरूको पार्टीको व्यक्तिहरू पनि हुनुहुन्थ्यो सदनमा।
नयाँ त तपाईँहरू हुनुहुन्थ्यो, जनादेश पार्टी
उहाँहरूले हजुर, नयाँ नै हेर्ने हो भनेदेखि त हो।
है।
अब 24 गते उहाँहरूले पनि 24 गते कुरेर बस्नु भएको हो नि त राजीनामा दिन त। उहाँहरू ती सबै व्यक्तिहरूप्रति क्वेसन छ के।
किन अरू नयाँ भन्नेहरूको किन हालत त्यस्तो भयो योपालि?
हजुर
नयाँ त नयाँ हो नि, ऋषि धमला नयाँ हो, 655 भोटमा चित्त बुझाएर आउनु पर्यो होइन।
हजुर हो।
कुलमान घिसिङ नयाँ हो, हार्नु पर्यो,
ऋषि सरको आफ्नो पत्रकारिता क्षेत्रमा उहाँले लामो समयदेखि गर्नुभएको योगदान, सङ्घर्षहरूप्रति हामी सम्मान गर्छौँ उहाँलाई। उहाँले आफ्नो क्षेत्रमा योगदान गर्नुभएकै छ, त्यो कुरालाई नकार्न मिल्दैन होइन।
त्यो त मिल्दैन।
उहाँ एटलिस्ट अकाउन्टेबल देखिनुहुन्छ कति ठाउँमा, उहाँले जनताको पक्षमा बोलिरहेको पनि देख्छौँ हामीले। र कुलमान घिसिङको त झन् मान्छेले भगवानै बनाइदिए एक टाइममा त हेरिसो
उहाँ त प्रधानमन्त्रीको दाबी गरेर अगाडि आउनु भएको थियो, राजु पाण्डेसँग हार्नुभयो।
हो। अब भगवानै बनाइदिँदाखेरि पनि उहाँले अहिले जुन हामीले यो उज्यालो नेपाल देखिरहेको छौँ त्यो त त्यसको लागि त कुलमान घिसिङले पनि एक लेभलको गर्नु नै भएको हो नि त।
तर के अनि काठमाडौँ तोडफोड गर्ने राजु पाण्डेले हराइदिनु भयो।
तर जनताले अब हजुर त्यही त। अब यसपटक धेरैजनाले चाहिँ कसरी हेर्नुभयो भन्दाखेरि उहाँहरूले व्यक्ति भन्दा पनि पार्टी नै उहाँहरूले चुज गर्नुभयो।
त्यही हुँदो रहेछ।
यसपटक उहाँहरूले घन्टी चुनाव चिन्हप्रति नै उहाँहरूलाई विश्वास थियो, त्यो भएर उहाँहरूले मत हाल्नुभयो होइन।
यो सबैको भनाइ यस्तै छ, सबैको भनाइ यस्तै छ, मलाई पनि यस्तै लागेको छ। सायद कतिले आफ्नो उम्मेदवार मेरो नेताको हो भनेर चिन्नु भएको छैन।
अब हजुर, अब उहाँहरूले यत्रो मत प्राप्त गरेर आइ नै सक्नुभयो। त्यो हुँदाखेरि उहाँहरूले चाहिँ अलिकति सोच विचार पुर्याइदिएर जनताको चाहिँ मतमाथि खेलवाड नगरिकन उहाँहरूले काम गर्नुहोस् भन्ने नै हामी शुभकामना दिने हो अहिलेलाई त।
तपाईँलाई पनि निम्ता आएको थिएन चुनाव लड्न रास्वपाबाट?
होइन, निम्ता त अब विभिन्न दलबाट आउँछन्। हजुर, मेरो त चुनाव लड्ने उमेरै पनि भएको छैन, म भर्खर 24 वर्ष भएँ। तर म अहिले नै चुनाव लड्नको लागि म जाने मनस्थितिमा पनि थिएन, मेरो त तयारी पनि थिएन, त्यो भएर पनि म गइनँ। मलाई सडकमा पनि कोही न कोही व्यक्ति त चाहियो नि त, हामी सबैजना सदनमै जानुपर्छ भन्ने छैन। सडक पनि एउटा पावरफुल ठाउँ हो। यदि उहाँहरूले गल्ती गर्नुभयो भनेदेखि सडकबाट हामीले सम्झाइदिनु पर्यो नि त।
भनेपछि हामी अहिलेदेखि यसो अलिक तर्सेर बस्नु पर्यो। जस्मिन ओझा जस्तो मान्छे सडकमा छ है, जुन दिन पनि यो सडक थर्किन सक्छ भनेर।
गल्ती गर्यो भनेदेखि म एउटा पात्र भएर म जस्ता थुप्रै पात्रहरू छन् जो अझै सडकमा हुनुहुन्छ, जसले लोकतन्त्रको हजुर
जसले केपी ओलीलाई ढाल्यो
होइन, लोकतन्त्रको मूल्य मान्यता पहिचानका आन्दोलनदेखि लिएर परिवर्तनको क्रममा भएका विभिन्न उपलब्धिहरू बुझ्ने मान्छेहरू अझै पनि सडकमा छन् र यदि परिवर्तनको क्रममा भएका उपलब्धिहरूलाई मेटाउने प्रयास गरियो, तिनीहरूलाई सँगै लिएर जान यो सरकारले सकेन, ती चिजहरू सम्बोधन भएन भनेदेखि चाहिँ उहाँहरूलाई फेरि उहाँहरूले बिहोर्नुहुन्छ।
होइन
उहाँहरूले जसरी भनिरहनु भएको छ सदनबाट हामी दलितलाई माफी माग्छौँ, अहिलेसम्म दलितहरूमाथि भएको अन्यायप्रति हामी माफी माग्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ र उहाँहरूले अरू अरूलाई पनि हामी माफी माग्छौँ भनेर भन्नुभयो।
होइन, त्यो त लो लो
तर माफी मुखले मात्र माफी माग्ने कि व्यवहारमै उहाँहरूले माफी माग्नुहुन्छ त? त्यो कुरा त हेर्न बाँकी छ नि त।
मैले जाँदा जाँदै एउटा सोधेँ, तपाईँ अहिले पनि जनादेश पार्टीमा हुनुहुन्छ, ऋषिजीसँग अस्ति कुरा भएको थियो यहीँ, उहाँले त मैले छोडेँ भन्नुभयो।
हजुर हजुर
उहाँ चाहिँ अलिकति अब धर्म, हिन्दू धर्म र राज संस्थापट्टि अलिकति टिल्ट भई जस्तो बताउनु भयो र भइ नै भन्नुभयो।
हजुर।
यहाँको के छ विचार?
म त उदार लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो। सेन्टर टु राइट धारणा लिएर हिँडेको छु अहिले आजको दिनसम्म। डिप इनसाइड म कम्युनिजम विचारधारालाई पनि म सम्मान गर्छु। त्यो होइन, थिए हजुर, तर समयसँगै परिवर्तन हुन्छन् मान्छेहरू।
तपाईँ त पहिला एमालेमा हुनुहुन्थ्यो नि होइन? यो त्यो सांसद हुने उमेरै नपुग्दा नि कतिवटा दलमा लाग्यो हो।
त्यसरी पनि नहेरौँ। यो चाहिँ के हो भन्दा यो पनि आफ्नै मूल्य मान्यताको कुरा पनि हो।
अनि मैले यो कुरालाई छोडौँ, अहिलेको कुरामा जाउँ हामी।
मैले हजुर होइन, मेरो भोइस प्रेजेन्ट नभएको देखिसकेपछि मैले परिवर्तन गरेको हो र अहिले जहाँ छु उदार लोकतन्त्रको विचार बोक्या भएर म यहाँ छु।
उदार लोकतन्त्रमा त राजा पनि अट्छन्, कति देशमा अट्या छन्,
हजुर, होइन, अब राज सत्तालाई पनि हामीले हजुर हो, होइन, हाम्रो देश त एउटा धर्मनिरपेक्षता भएको मुलुक हो।
धर्म पनि अट्या छन्, होइन
हामीले सबै धर्मलाई उत्तिकै सम्मान गर्नुपर्छ भनेर भनेका छौँ, त्यो मानेका छौँ र म पनि सबै धर्मलाई सम्मान गर्छु र यही नेपालको संविधान मान्दै गर्दाखेरि म धर्मनिरपेक्षतालाई म मान्छु, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकलाई पनि म मान्छु। त्यस कारणले गर्दाखेरि म संविधानभन्दा माथि अहिले संविधानले परिकल्पना नगरेका विचारहरू उपायहरू चाहिँ देखेको छैन।
मान्दैन। भोलि त्यो संविधानभित्र छिर्यो भने त्यसलाई नि मान्ने
अब
धर्म र राजा।
त्यो त अहिलेलाई मान्न हामी तयार छैनौँ, किन भन्दा हिस्टोरिकल्ली उहाँहरूले गर्नुभएको कुराप्रति सम्मान हजुर, किन भन्दा राजा वीरेन्द्र सम्झिन्छु एज अ नेपाली सिटिजन।
किन आखिर संविधान हिजो राजा किन राजा वीरेन्द्र भन्दा नि राजा महेन्द्र, अझ यो देश बनाउने राजामा
हजुर, महेन्द्र वीरेन्द्रहरू दुइटै भनौँ न।
वीरेन्द्र होइन,
अनि
जति यो 35 वर्षमा बिगारे 30 वर्षको पञ्चायती शासनमा त्योभन्दा बढी बनाएको थियो।
हजुर।
फेरि म पञ्चायती शासनको पक्षधर होइन है, निर्दलीयको पक्षधर होइन म।
हजुर हजुर, होइन होइन, उहाँहरूले नगर्नु भएको होइन, उहाँहरूले प्रयास गर्नुभयो। तर जसरी हामीले चाहिँ डेमोक्रेसीमा हामीले हाम्रो फ्रिडम अफ स्पिच मिस गरिरहेको त्यतिखेर उहाँहरूले मान्नु भएपछि यो।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन एउटा अभिभावक बलियो भने भएन भने देश बिग्रिँदो रहेछ, घर बिग्रिँदो रहेछ, समाज बिग्रिँदो रहेछ भन्ने त हामीले देख्यौँ नि त।
हजुर, त्यसैले त हामीले अभिभावकको रूपमा राष्ट्रपतिज्यूलाई लिएर आएको छौँ।
अभिभावक बलियो नहुँदा हे तेरिका राष्ट्रपति सधैँ उस्तै कस्तो आउला। हामीले हिजोका राष्ट्रपति पनि देखेका छौँ, आजका पनि देखेका छौँ,
उहाँहरूले त्यही भएर त हामी सडकमा छौँ नि।
भोलि आउने राष्ट्रपति पनि सम्भावित राष्ट्रपति पनि देखेका छौँ जस्तो लाग्छ है, नाम नलिउँ।
यस्तो हो कि त्यही भएर हजुर मिडिया हाउसमा होइसिन्छ खबरदारी गर्नको लागि, म सडकमा छु एज अ एक्टिभिस्ट खबरदारी गर्नको लागि। अरू अरू व्यक्तिहरू विभिन्न ठाउँ फोरमहरूमा हुनुहुन्छ जसले आफ्नो तर्फबाट यदि यो राज्यमा गल्ती गर्नुभयो भनेदेखि खबरदारी गर्नुहुन्छ। एज अ सिटिजन त हामीले हाम्रो सिटिजनको ड्युटी निभाउने हो भनेदेखि त हामीले सहीलाई सही पनि भन्नु पर्यो, गलतलाई गलत पनि भन्नु पर्यो।
हस्, हामी निष्पक्ष रहेर तपाईँ ठाउँको ठाउँबाट, म मेरो ठाउँबाट गल्ती कसैले गरे भने त्यसलाई खबरदारी गरिरहउँला।
हुन्छ, हस्,
हामी आशा गर्छौँ जस्मिन ओझाजीको जस्तो जोस यो देशको हरेक नारीमा हुनुपर्छ, नारीमा मात्र होइन पुरुषमा पनि हुनुपर्छ। उहाँसँग कुरा गर्दा लाग्यो यो देशमा नारी कमजोर छैनन्। आज नारीहरू पुरुषको समकक्षमा होइन, त्योभन्दा माथि पनि उठिसकेका छन् कति। त्यही भएर अब हामीले धक मान्नु पर्दैन, हाते मालो गरेर अगाडि बढ्नु पर्छ र यो देशलाई बनाउनु पर्छ। अब यो देशमा गरिब निमुखाहरूले न्याय पाउनुपर्छ, देश बन्नुपर्छ, देश अगाडि बढ्नुपर्छ र यो कार्यमा हामी जस्मिन ओझासँग सहकार्य गर्न सधैँ तयार छौँ। हस्, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र सुनेर बसिरहनु भएको सबैजनालाई धन्यवाद। यत्रो धैर्यतापूर्वक सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।
होइन, धैर्यतापूर्वक होइन, मिठो कुरा थियो, अझ अर्कोचोटि पनि गर्नुपर्छ हामी कुरा।
स्योर स्योर स्योर, भइहाल्छ नि। हस्, thank you.
हस्, धन्यवाद।